हेलो एभ्रिवान, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज चाहिँ नयाँ साथीहरूको लागि यो दमामबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो बाहिर बाहिरको बाटो मैले देखाउने छु है। अब रियादसम्मको तपाईँहरूलाई रियाद जानलाई नो इन्ट्री लाग्दैन है, बाहिर बाहिर बाटो हिँड्नुभयो भने। आज मैले तपाईँहरूलाई यो बाहिरको बाटोको भिडियो बनाउने छु है साथीहरू, यदि थाहा नहुने साथीहरूलाई है। अहिले चाहिँ म खाना बनाउँदैछु साथीहरू है। खाना खाएर अनि भिडियो फेरि स्टार्ट गर्ने नै छु है। यो बाहिर बाहिर अब यहीँ नजिकै आएर मैले त्यो खाना बनाउँदैछु नि त, यहाँबाट उता जानलाई खासै जाम पर्दैन, त्यही भएर यहाँ नजिक आएर खाना बनाउँदैछु। अहिले चाहिँ बिहानको 10:30 बज्न लागेको छ है साथीहरू। हेर्न सक्नुहुन्छ है साथीहरू होइन, अहिले चाहिँ यहाँ खाना बनाउँदैछु है साथीहरू। यो पछाडि चाहिँ मेरो किचन है। तरकारी त बनाइसकेँ मैले, अब चाहिँ खाना बनाउँदैछु है। भात बसालेको छु मैले साथीहरू, यस्तै छ है। हेर्न सक्नुहुन्छ है, पुरै रम्मलै रम्मल छ क्या यहाँ। यहाँ यो चाहिँ पार्किङ हो है, यो चाहिँ पार्किङ हो। यसमा चाहिँ तरकारी पकाएको छु है साथीहरू। देख्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ मैले चिकन बनाएको छु है। यहाँ चाहिँ सिटी लाग्दैछ भातमा है, यहाँ भात बसालेको छु, यस्तै छ है साथीहरू। यो त पानीको ड्रम भइहाल्यो होइन, यहाँबाट पानी सबै छ, व्यवस्था सबै छ है गाडीमा चाहिँ। यता पनि गाडीहरू रोकिरहेको छ है, खाना बनाउँदै होला सायद साथीहरू पनि। कुन त्यस्तो छ है साथीहरू होइन। अब सिटी पनि लाग्यो है। यस्तो छ है साथीहरू होइन, खाना बन्दैछ, खानासाना खाएर फेरि निक्लिन्छु है। अनि तपाईँहरूलाई रियादसम्मको भिडियो बनाउने छु है साथीहरू। अब खाना खाएर भेटौँला होइन। यस्तै छ। यहाँको टेलरमा चाहिँ प्रायः जसो सबै सिङ्गल सिङ्गल टायर हुन्छ है, देख्न सक्नुहुन्छ, ठुल्ठुलो हुन्छ तर सिङ्गल सिङ्गल टायर हुन्छ है। यो सबै ट्युबलेस टायर हो है साथीहरू, यो सबै ट्युबलेसै हो। यो अगाडि होस्, यो पछाडि चाहिँ यो डबल छ है, यसमा पनि दुइटैमा ट्युबलेसै हो है। यो टेलरमा मिल्दैन नि त, यो अलिकति सानो टायर छ होइन, अब टेलरमा मिल्दैन, त्यो चाहिँ ठुल्ठुलो टायर छ है। प्रायः जस्तो सबै टायर ट्युबलेस छ है साथीहरू। फाइनली अब खाना पनि पाक्यो है, अब खानासाना खान्छु म। फाइनल साथीहरू, अब चाहिँ खाना पनि पाक्यो है, सिटी लाग्दैछ। अब खानासाना खाएर फेरि भेटौँला है। अहिले चाहिँ म खाना खाएर निक्लेँ है साथीहरू। यदि तपाईँहरू यो दमामबाट आउँदै हुनुहुन्छ भने है, अनि तपाईँहरूलाई यो बाहिरी बाटो थाहा छैन भने है, नो इन्ट्री नलाग्ने बाटो थाहा छैन भने हेर्नु होला है, भिडियो पुरा हेर्नु होला। यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है। यस्तै बाटोको बारेमा तपाईँहरूलाई केही जानकारीमूलक मैले भिडियोहरू बनाउँछु है, तपाईँहरू पनि हेर्नु होला। तपाईँहरूलाई यदि बाटोहरू थाहा छैन भने नयाँ साथीहरूलाई, यो त मेन त अब नयाँ साथीहरूलाई काम लाग्ने भिडियो हो है, किनकि भर्खरै नयाँ साथी आउनुभयो भने उहाँहरूलाई त बाटो थाहा हुँदैन नि त प्रायः जसोलाई। यदि तपाईँहरू दमामबाट जेद्दा अनि अलखरज आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो काम लाग्छ है, किनकि अलखरज पनि जाने हो यही बाटो है साथीहरू। देख्न सक्नुहुन्छ होइन, अब यो बोर्डमा देख्न सक्नुहुन्छ एक्जिट 100 लेखेको छ क्या यहाँ होइन बोर्डमा। अनि यो एक्जिट 100बाट अगाडि कुब्री पुल आउँछ है, त्यो पुल नआउँदै हामी राइट लाग्ने हो है। त्यो पुल कटेर पनि माथि चढ्ने छ होइन, अब पुल कटेर पनि माथि चढ्न सक्नुहुन्छ भने है, तपाईँ पुल नपुग्दै राइट हानेर जान सक्नुहुन्छ है। राइट हानेर गएपछि त अब त्यही बाटो घुमाइहाल्छ तपाईँहरूलाई होइन। अब अरू त दायाँ बायाँ लाग्ने बाटो छैन नि त, त्यो घुमेर फेरि त्यो रोडतिर लाग्ने हो क्या यतातिर होइन, त्यो घुमेर फेरि लेफ्टतिर आफै लिएर जान्छ क्या बाटोले। त्योभन्दा अरू त बाटै छैन नि त यो पुलमाथि चढिसकेपछि। देख्न सक्नुहुन्छ सबै गाडी उतै जान्छ क्या। यस्तो यस्तो बोर्डमा हेर्नु क्या, एक्जिट 100 भनेर लेखेको छ क्या। तपाईँहरू अब यो सिधै जानुभयो भने चाहिँ होइन यो रियाद सिटी पुग्न सक्नुहुन्छ है। अब कसिम जानलाई पनि यो सिधै जाँदा हुन्छ होइन।
म चाहिँ यता राइट हानेर गएको छु है, पुलमाथि चढेर। देख्न सक्नुहुन्छ खुरेस, अलखरज, हरद अनि बत्था जान्छ क्या यो बाटो। अनि रियाद पनि जान्छ है यो बाटो होइन। अब नो इन्ट्री नलाग्ने बाटो चाहिँ यो हो है साथीहरू। यदि दमामबाट आउँदै हुनुहुन्छ भने 100 नम्बर पुल है, एक्जिट 100 नम्बरबाट राइट हानेर अनि यसरी पुलमा चढ्नुहोस् है। प्रायः यसो गाडीहरू यही बाटो हिँड्छ कि अहिले। रियाद सिटीबाट जानलाई त अहिले नो इन्ट्री पर्छ नि त। तपाईँहरू अब जेद्दा जानु पर्यो भने यो बाटो हुँदै गयो भने तपाईँलाई नो इन्ट्री लाग्दैन क्या। यो बाटो गयो अनि 16 नम्बर निक्लिन्छ, 16 नम्बरबाट फेरि अनि 16 नम्बरतिर निक्लिन्छ होइन। अनि 16 नम्बरबाट फेरि कुब्री क्रस गरेर लेफ्ट हानेपछि अनि फेरि सिधाको सिधा हाइवे समातेर सिधा सिधा अनि जाने हो क्या। अनि 12 नम्बर कुब्री आउँछ, त्यो 12 नम्बरबाट सिधा जाने अनि फेरि सिधा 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 जाने, टी बाटो नआउन्जेलसम्म सिधा सिधा जाने। यदि कुनै दिन मेरो जेद्दाको लोड भएछ भने म त्यसको पनि भिडियो बनाउने छु है। अब दिउँसोमा लोड भएछ भने अब रातिमा त अब त्यो बाटो जाँदिनँ म, अब रातिमा त सिटीबाटै हिँडिहाल्छु होइन। अब यदि दिउँसोमा त्यो लोड भएछ भने है, देख्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ सबै रियादबाटै आउँदैछ होइन। यो चाहिँ यतै बाटोतिर सुतेको हुन्छ नि त, अनि कसिमतिरबाट पनि आएको हुन्छ यो बाटो है। यो चाहिँ रियाद जाने अनि कसिमबाट आइरहेको हुन्छ होइन गाडीहरू। यो चाहिँ त्यो 100 नम्बर कुब्रीबाट कुब्री चढेपछि होइन, अनि तपाईँहरू सिधाको सिधा आउने, यहाँबाट लगभग 40-50 किलोमिटर अगाडि जाने सिधै होइन। अब यो बाटो चाहिँ 40-50 किलोमिटर सिधै जाने होइन, अनि सिधै गएपछि फेरि राइट हान्ने आउँछ। म तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। यो रोड राइट हानेर जानुभयो भने पनि रियाद पुग्न सक्नुहुन्छ है। अब यहाँबाट राइट हानेर गयो भने रियाद पुगिन्छ, तर उतै नदिम इसारातिर पुगिन्छ कि नदिम रोड, तर उतातिर पनि नो इन्ट्री लाग्छ नि त। तर आधा सिटीमा त कटिन्छ होइन, तर नो इन्ट्री पर्छ कि उतातिर, नो इन्ट्री क्यामेरा छ है। अनि अलासाबाट आउँदै हुनुहुन्छ भने पनि अलासाबाट चाहिँ यताबाट आइहाल्छ होइन अलासातिर साथीहरू। अलासाबाट पनि आउँदाखेरि यही बाटो जोडिन्छ है। यो तलको रोड चाहिँ, यो तलको रोड चाहिँ यो अलासा, यो चाहिँ रियादबाट आउने होइन, यताबाट आउँदाखेरि चाहिँ अलासा आउँछ होइन। अलासाबाट आउँदाखेरि चाहिँ यही रोड समात्नुहुन्छ है तपाईँहरू। अनि अलखरज चाहिँ नन स्टप सिधाको सिधा जाने हो है। यो अलमराईको पुल होइन, अलमराई कुब्री नआउन्जेलसम्म सिधाको सिधा है। अब अरबीमा कुब्री भन्छ है, अब पुललाई होइन, पुल भनौँ न होइन। यो अलमराईको पुल नआउन्जेलसम्म सिधाको सिधा जाने, ठ्याक्क अगाडि अलमराई कम्पनी देखिन्छ क्या। त्यो कुब्री थोरै यता अनि अलखरज राइट भनेर लेखेको हुन्छ त्यहाँ होइन, त्यहाँ बोर्डमै लेखेको हुन्छ क्या राइट भनेर। अनि त्यहाँबाट राइट हानेपछि तपाईँहरू अलखरज जान सक्नुहुन्छ है। यहाँबाट सिधाको सिधा लगभग 100 किलोमिटर जति त होला सायद है। यहाँबाट सिधा सिधा हामी चाहिँ 40-50 किलोमिटर यतैबाट जाने हो है। यहाँबाट सिधा सिधा जाने कुब्री नआउन्जेलसम्म एउटा कुब्री आउँछ, त्यो कुब्री कटेर एउटा पुल आउँछ होइन, त्यो पुल पनि मुनिबाट छिर्ने छ होइन, त्यो पुल पनि कट्नुहोस्। अनि त्यो पुल कटेर अनि 5-7 किलोमिटर अगाडि गएर अनि रियाद एक्जिट भनेर लेखेको छ होइन, रियाद एक्जिट हान्नु। अनि रियाद एक्जिट हानेपछि नन स्टप सिधै डाइरेक्ट उहीँ पुग्छ क्या तपाईँहरू, ठ्याक्कै 16 नम्बरतिरै पुग्न सक्नुहुन्छ क्या अब त्यहाँबाट एक्जिट हानेपछि चाहिँ। अब यो रोडमा अब क्यामेरा छैन होइन, अब क्यामेरा छैन यो रोडमा, पुलिस हिँड्दैन होइन, पुलिस पनि हिँड्दैन, क्यामेरा पनि छैन कि यो रोडमा साथीहरू। अब अहिले चाहिँ मलाई चाहिँ एकदम ढिलो भइरहेको छ होइन, किनकि मेरो चाहिँ बुरेदाको लोड हालिसकेको छ। म रियाद जान्छु, खाली गर्छु, खाली गरेर बुरेदाको लोड गर्छु है साथीहरू। त्यसैले म चाहिँ अलि दौडिनुपर्छ है। यो 70-80 हिँडिरहेको, 70-70 हिँडिरहेको छ गाडी है, किनकि म चाहिँ अब अलि दौडिनु पर्ने हुन्छ होइन। मलाई अलिक छिटो पुग्नु पर्ने हुन्छ। 100 किलोमिटर चाहिँ यहाँबाट लगभग होइन, रियाद जानलाई 100 किलोमिटर पर्छ हामीलाई। त्यसैले साथीहरू है, म अलिक ठाउँ ठाउँको भिडियो बनाउने नै छु है। अब अहिले चाहिँ म गाडीहरूलाई अलिअलि ओभरट्याक गर्नुपर्छ है, अलिअलि ओभरट्याक गर्नुपर्ने हुन्छ। पछाडिबाट सानो गाडी आएको छ, त्यो सानो गाडी गएपछि अनि ओभरट्याक गर्छु म है साथीहरू। म ठाउँ ठाउँको भिडियो बनाउने नै छु रियादसम्मको है। तपाईँहरूलाई यो भिडियो हेरेर आउन सक्नुहुन्छ, तपाईँहरूलाई पनि यो भिडियो हेर्नुभयो भने यो रियादसम्म पुग्न सक्नुहुन्छ है साथीहरू। अब म चाहिँ अलि दौडिन्छु, सय सय हिँड्छु है। अरू गाडीले पनि मलाई ओभरटेक गर्यो, त्यसलाई किनकि गाडीहरू एकदम बिस्तारै हिँडिरहेको छ। अब मलाई अब ढिलो भइरहेको छ होइन। अब ओभरटेक गरेको भिडियो हाल्न मिल्दैन है साथीहरू, नभए ओभरटेक गरेको मैले भिडियो पनि हाल्थेँ है। अब त्यसैले साथीहरू अब ओभरटेक गरेको चाहिँ भिडियो मैले हाल्न सक्दिनँ है, त्यसको लागि चाहिँ सरी है साथीहरू। हामी चाहिँ यहाँबाट चाहिँ राइट हान्नुपर्ने हुन्छ साथीहरू है। यो बोर्ड देख्न सक्नुहुन्छ है, यो बोर्डमा देख्न सक्नुहुन्छ रियाद लेख्यो होला है, रियाद राइट भनेर। अब अल्खरा जानलाई सिधा जान सक्नुहुन्छ है, अल्खरा जानलाई सिधा जान सक्नुहुन्छ भने रियाद जानलाई यहाँ देख्न सक्नुहुन्छ रियाद राइट भनेर है। हामी चाहिँ रियादतिर राइट लाग्नेछौँ है साथीहरू। अब अल्खरा जानलाई यो सिधै जान सक्नुहुन्छ भने है, हामी रियाद जानलाई यो राइट हान्नेछौँ है। देख्न सक्नुहुन्छ त्यही बोर्डमै लेखेको छ क्या रियादतिर, रियाद भनेर लेखेको छ क्या बोर्डमा। अब यहाँबाट अब नन स्टप सिधै जाने है साथीहरू। अब यहाँबाट लगभग त्यस्तै 40 किलोमिटर जति सिधाको सिधा हो साथीहरू है। अब यहाँबाट त्यस्तै 40 जस्तै पर्छ होला सायद है। यहाँबाट सिधाको सिधा जाने अनि 16 नम्बरतिर पुग्नुहुन्छ है, रियाद 16 नम्बर पुग्न सक्नुहुन्छ। अहिले चाहिँ म करिब 50-60 वटा गाडी ओभरटेक गरिसकेँ होला क्या साथीहरू। अहिले चाहिँ 105मा हिँडिरहेको थिएँ अघि होइन, अहिले चाहिँ म 80-85 हिँडिरहेको छु, किन मैले भिडियो बनाउँदै थिएँ नि त है। अब चाहिँ उतातिर गएर भिडियो बनाउँछु साथीहरू है। यहाँ गाडी धेरै लाइन छ क्या, देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ कतिको गाडी लाइन छ क्या, यहाँ पुरै लाइनै छ क्या गाडीहरू। यो डबल रोड सक्यो है साथीहरू। अब यहाँबाट करिब 10 किलोमिटर जति छ है। अब सिङ्गल रोड छ यहाँ, किनकि यहाँ त अब ओभरटेक गर्न मिल्दैन है। अब यहाँ त बिस्तारै हिँड्नुपर्छ साथीहरू होइन। यो चाहिँ रेल हिँड्ने बाटो है, यो चाहिँ है देख्न सक्नुहुन्छ यो कालो चाहिँ, यो बाटो चाहिँ रेल हिँड्छ है। यो बाटो चाहिँ गाडी टन्नै हिँड्छ क्या, यति धेरै गाडी हिँड्छ नि यो बाटो। प्रायः जसो गाडी आधा गाडी नै यही बाटो हिँड्छ होला क्या सायद। यो दमामबाट आउने गाडी प्रायः जसो सबै यही बाटो आउने हो, फेरि जेदा जान पऱ्यो भने होइन यही बाटो आउने हो साथीहरू होइन। अब यदि तपाईँहरूलाई यो बाटो थाहा छैन भने यो भिडियो हेर्नुहोस् है, आउन सक्नुहुन्छ। यस्तो छ क्या यो रेल हिँड्ने बाटो छेउछेउ भइ नै रहेको छ है। कहिलेकाहीँ देखिन्छ यो बाटोमा रेल है। रेल भन्नाले त्यत्रो ठुलो होइन, मेट्रो जस्तै हिँड्छ है यो बाटोमा, सानो मेट्रो हिँड्ने जस्तै। यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ कतिको गाडी हिँडिरहेको छ है। यस्तो घुमाउरो छ क्या बाटो, देख्न सक्नुहुन्छ है। यस्तो खतरा छ क्या बाटो पनि है। यस्तो छ है यहाँको बाटो होइन। बाटो चाहिँ दामी बनाएको छ क्या यो। गलबहरू कतिको हिँडिरहेको छ देख्न सक्नुहुन्छ है। बाटो चाहिँ दामी छ क्या यो। यस्तो हिँड्छ होइन साथीहरू लाइनसँग। अब चाहिँ म चाहिँ यो सुलैतिर जाने बाटो पुग्न लागेको छु है साथीहरू। अब यो चाहिँ सिधै जाने हो होइन, ठ्याक्कै 16 नम्बरमा जोडिन्छ भने है। यो सिधै गयो भने चाहिँ तपाईँहरू 16 नम्बर, रियादको 16 नम्बर पुग्न सक्नुहुन्छ है। अब म चाहिँ यहाँबाट चाहिँ राइट हान्नेछु है, सुलैतिर जानेछु। यदि तपाईँहरू पनि सुलैतिर जानु पर्यो भने है, यदि तपाईँहरू पनि सुलैतिर जान सक्नुहुन्छ है, यताबाट राइट, योबाट राइट हान्यो भने सुलैतिर जान सक्नुहुन्छ तपाईँहरू पनि। यस्तो भिडभाड छ क्या बाटो, लास्टै भिड हुन्छ क्या। फेरि एक्सिडेन्ट हुने पनि धेरै फेरि यही बाटो हो क्या फेरि साथीहरू। स्पिड धेरै हिँडिरहेको हुन्छ नि त गाडीहरू, त्यही भएर एक्सिडेन्ट हुन्छ क्या। यो बाटो चाहिँ लास्टै खराब छ क्या साथीहरू। यति जब 2 किलोमिटर जानलाई मलाई करिब आधा घन्टा जति लाग्छ क्या। यति खराब छ नि बाटो, यति खराब छ नि, लास्टै खराब छ क्या यो बाटो साथीहरू। त्यो उताबाट सिधै जानुभयो भने 16 नम्बर पुग्न सक्नुहुन्छ है। त्यो बाटो चाहिँ एकदम राम्रो छ।
अब यो सुलेतिर तपाईँहरू यदि सुले सनेयातिर आउन चाहनुहुन्छ भने, यदि तपाईँहरू सुलेतिर आउँदै हुनुहुन्छ भने यो बाटो आउन सक्नुहुन्छ है सुलेतिर। के गर्नु साथीहरू, अब उतातिर बाटो तल झार्न पर्ने स्थिति भइदिन्छ है। के गर्नु, यतापट्टि खाल्टो छ साथीहरू, यस्तै छ है।